जति बेला केपी ओलीले नेतृत्व गर्नुभएको थियो, नेकपा एमाले नेतृत्वको सरकार थियो, त्यो सरकारको तपाईँले मूल्याङ्कन गर्नुभयो भने म त्यसमा डिबेट गर्न तयार छु।
होइन, लामो समयदेखि तिनै नेताहरू सत्तामा हुनुहुन्छ, तिनै नेताहरू प्रधानमन्त्री हुनुहुन्छ।
हामीले धेरै तर तपाईँलाई म भन्दैछु,
हिजो गर्न नसकेको काम या हिजो जनतालाई जुन किसिमको तपाईँहरूले आश्वासन दिनुभएको थियो पुरा गर्न सक्नु भएको छैन, आज सक्नुहुन्छ भनेर विश्वास गर्ने आधार के?
नसकेको होइन, नसकेको होइन, नसकेको होइन। यो गणतन्त्र आइसकेपछि सिङ्गल पार्टीको गभर्मेन्ट बनेको छैन। हामीले पनि जति बेला गएको पटक 3.5 वर्ष हामीले सरकार चलायौँ, त्यति बेला दुईवटा पार्टी मिलेरै हामीले गरेका थियौँ। पछि हामी मिल्यौँ, एउटै पार्टी बनायौँ, नेकपा बनाउने कोसिस गऱ्यौँ, तर त्यहाँ समस्याहरू उत्पन्न भए जसले विभाजनकै तहमा पुर्यायो। तर त्यति बेला हामीले 3.5 वर्ष नेतृत्व गर्दै गर्दाखेरि यो देशमा एमाले केही पनि गरेन र गर्न सक्दैन यस्तो कुरा होइन। हामीले बहुत धेरै र त्यो युगान्तकारी कामको सुरुवात हामीले गरेका छौँ र हामीले बहुत धेरै काम गरेका छौँ। र अहिले पनि हाम्रो दावा के भने गर्न सकिँदैन भन्ने होइन, गर्न सकिन्छ। र अहिले पनि हामीले बहुत धेरै काम गर्छौँ र यसको सुरुवात गरेका छौँ हामीले। आज देशमा आशाको जागृत भइरहेछ, यो कसले गर्दाखेरि भएको छ त? यही सरकारले गर्दाखेरि। अहिले जुन पछिल्लो हामीले सरकार बनाएका छौँ यसकै परिणाम होइन त?
उहाँहरू त निराश हुनुहुन्छ फेरि।
उहाँ निराश हुनुहुन्छ नि, किन भन्दाखेरि उहाँ त निराश हुनै पर्यो नि। पार्टी सकिँदैछ, अनि पार्टी कहाँ पुगिसक्यो? एउटा महाधिवेशन राम्रो ढङ्गले सम्पन्न गर्न नसक्ने ठाउँमा पार्टी पुगिसक्यो। व्यक्तिहरूको मनस्थिति भनेको अस्थिर छ। त्यो अस्थिर भनेको केवल तलका कार्यकर्ताको छैन, स्वयं नेताकै अस्थिर छ। माधवजीले जुन कुरा भनेर पार्टी फोर्नु भएको थियो त्यो केही पनि भएन। दुईवटा काम मात्रै गर्नुभयो उहाँले। एउटा देश विकास र समृद्धितर्फ अगाडि बढिरहेको थियो, त्यसलाई अवरुद्ध गर्ने काम गर्नुभयो। अर्को भनेको चाहिँ देशको लोकतन्त्र एउटा स्थायित्वतर्फ चाहिँ देश जाँदै थियो, त्यसलाई रोक्ने काम गर्नुभयो। त्यही काम गर्नुभयो, अरू जस्टिफाई त केही पनि गर्न सक्नु भएन। त्यसैले उहाँले भन्ने कुराको मैले यहाँ जवाब दिइरहनु पर्छ यस्तो कुरा छैन।